बच्चालाई सँगै सुताउने कि एउटै कोठामा बाबाआमासँग कि छुट्टै सुताउने भन्ने कुरामा के एउटा बहिनीले लेखेर पठाउनु भएको होइन। उहाँ चाहिँ नि बुवाआमासँगै एउटै रुममा सुत्नुहुँदो रहेछ होइन। अनि 8-9 वर्ष भएपछि दाइले चाहिँ के भनेछ, ए बुवाआमासँग सँगै नसुत, बुवाआमाले के के गर्नुहुन्छ के गर्नुहुन्छ, तैँले त्यहाँ बसेर डिस्टर्ब नगर भनेर भनेछ होइन। अब उहाँलाई त बडो पिर परेछ के, अब के गर्छन् के गर्छन् भने जस्तो होइन। अब के गर्ने के गर्ने, अब राति सुत्दाखेरि त बाबाआमासँगै बानी परिरहेछ भनौँ, बिचा सुतिरहेको। अनि उसलाई चाहिँ नि सबभन्दा ठुलो पिर चाहिँ के अरे भन्दाखेरि राति बिउजेको बेलामा बाबाआमाले के के गरेको बेला बिउज्यो भने मैले कसरी रियाक्ट गर्ने, के गर्ने के गर्ने के हुन्छ नि, अलिअलि त पाइसकेका हुन्छन् भ्याउ होइन। अनि मलाई साह्रै पिर पर्थ्यो। अनि म त रोएर चिच्याएर बाउलाई अर्को खाटमा छ भनेर सुत्न भनेर होइन, एउटै रुममा पनि अर्को खाट राखेर अथवा आफ्नो रुममा पठाएर बा आमालाई छोड्दै छोड्दैन थियो अरे कि। अनि त्योभन्दा पनि सबभन्दा ठुलो डर चाहिँ बा आमालाई फेरि अर्को बच्चा पाइहाल्छ कि, अर्को बच्चा पाइहाल्छ कि, आमालाई गाह्रो हुन्छ कि भन्ने खालको हुन्छ नि। अथवा आफ्नो पनि त आफू कान्छो भएर अब अर्को आयो भने त फेरि कान्छो पनि भइँदैन, त्यो एउटा खालको डर रे कि। अनि त्यो छोरीले आमालाई भनिछन् कि आमा थाहा छ म सधैँ झगडा गर्थेँ नि राति सुत्दाखेरि अथवा यदि आएर सुत्ने भनेर भन्थेँ नि, किन भन्दाखेरि दाइले चाहिँ नि के भनेको रहेछ, बाआमाले के के गर्छन् भनेर बाआमालाई सकभर त्यो केही गर्न नदिनको लागि उसले चाहिँ नि हरदम कोसिस र उसको पिर भनेकै राति बिउज्या बेलामा के गरेको बेलामा बिउज्यो भने मैले के रेस्पोन्ड गर्ने, कसरी रियाक्ट गर्ने भनेर उसलाई सधैँ पिर पर्थ्यो कि सुत्दाखेरि भनेर भन्थ्यो कि। अनि तपाईँहरूलाई पनि त्यस्तै पिर पर्थ्यो। अनि त्यसले सोच्न त्यो कुराले सोच्न बाध्य भयो क्या, सबैजनाले यहाँ पठाउँ भन्नुहुन्छ नि, छोराछोरीलाई एउटै कोठामा सुताउने कि छुट्टै सुताउने कि के गर्ने भनेर होइन। तपाईँहरूको के छ आइडिया? म चाहिँ भन्छु छुट्टा छुट्टै रुममा सुताएको राम्रो। यदि बच्चा तपाईँहरू बच्चा एउटै रुममा हुँदाहुँदै जे पाए त्यही नगरेकै राम्रो कि, आत्मीय कुराहरू चाहिँ नगरेकै राम्रो। किनभने बच्चाले थाहा पाए नपाएको भनेर जस्तो बसे तापनि म आफै सम्झिन्छु थाहा नपाए जस्तो गरेर बसेको, र अहिले सम्झिँदाखेरि ह्यात त्यति पनि कस्तो नगरे होला बाबाआमाले भने जस्तो के हुन्छ नि। कति कक्षासम्म, 4 कक्षासम्म है। त्यही भएर बच्चाहरूलाई चाहिँ नि आफ्नो रुममा उनीहरूसँग हो, तर त्यो कुराबाट थ्रुबाट जानु परेन नि त, किन पठाउनु पर्यो भने जस्तो कि। अनि अर्को कुरा चाहिँ नि कुकुर बिरालोलाई एउटै रुममा राख्ने कि नराख्ने अर्को आत्मीय गर्दाखेरि भन्ने कुरा। सकभर कुकुर बिरालोलाई पनि एउटै रुममा नराखेकै राम्रो, कुकुर लाई पनि केही गर्न लाग्यो कि भनेर डर पनि हुन्छ। अर्को कुरा चाहिँ नि धेरैजनाको देखिएको चाहिँ कुकुरहरूलाई पनि पार्टिसिपेट गराउँ एउटै रुममा के गराउने भन्ने खालको, यो त कस्तो टची सब्जेक्ट है यो, कस्तो के भन्ने के भन्ने भने जस्तो। तपाईँहरूको पनि केही आइडिया छ भने लेख्नु।